इन्द्रकिल टीभीको प्रस्तुति युवा बराल अनन्तको लोकप्रिय कथा संग्रह छिचिमिरा।
छिचिमिरा।
अडियो बुक छिचिमिरा।
छिचिमिरा।
कथा
के सोचे मैले?
वाचन राधिका शर्मा।
के सोचे मैले? भाइटिकाको दिन थियो। सिक्किमबाट मामा आमाको हातको टीका लगाउन आएका थिए। आउने बित्तिकै मलाई बोलाएर प्याच्चै भनिहाले, भान्जी तिमीले भने जस्तै एउटा केटो छ हाम्रै गाउँमा। मैले भनेको पनि छु उसलाई, मेरी भान्जीले यता सिक्किममा कोही गीत संगीतमा अभिरुचि राख्ने कोही छ भने परिचय गराइदिनुहोस् है भनेर आग्रह गरेकी छन्। भन्नु त उसले केही भनेको होइन, तर केटो असल छ, गीत गाउन रुचाउँछ, गिटार बजाउँछ, तिमीसँग एकदमै मन मिल्ने। मलाई लाज लागे जस्तो भयो। एकपल्ट म सिक्किममा मामा घर जाँदा कुन्नी के मन हुँदा मामालाई मेरो मनको कुरा भनेकी थिएँ। साँच्चै लिनुभएछ उहाँले। रातै भएछु म त। उहाँको अघि चियाको कप राखेर फनक्कै फर्किए। मलाई संगीत असाध्यै मनपर्ने विषय हो। सानो छँदादेखि नै गाउँका दाजु दिदीले गीत गाएको सुन्दा आफूलाई पनि गाउन बजाउन मन लाग्थ्यो। घरमा सांगीतिक माहौल थिएन। गाउँमा एक दुई फटा फुटुक थिए, तर गुरु नै थापेर सिक्न नमिल्ने। बाबाले समाचार सुन्ने एउटा फिलिप्सको 3 ब्यान्ड वाला रेडियो थियो। म त्यही रेडियोमा प्रसारित नयाँ पुराना गीतहरू सुन्ने गर्थे अनि सँगसँगै स्वर तानेर गाउने पनि गर्थे। दिउँसो स्कुल जानु पर्थ्यो। स्कुलबाट छुट्टी भएर आएपछि घरको काम गर्दै रेडियो नेपालबाट प्रसारण हुने फरमाइसी गीतको कार्यक्रममा बज्ने आधुनिक अनि नेपाली चलचित्रका गीतहरू खुब मन लगाएर सुन्ने गर्थे अनि खुल्ला गलाले गाउने पनि। एकैपल्ट सुनेको गीत पनि मुखस्थ हुन्थ्यो मलाई। दोहोर्याई देहेर्याई सुन्ने मौका मिल्दैन थियो, तर रेडियोले त्यही गीत लगातार प्रसारण गरिरहने हुँदा मलाई सिक्न गाह्रो पर्थेन। कहिलेकाहीँ आकाशवाणी शिलङको नेपाली कार्यक्रम अनि आकाशवाणी खरसाङबाट पनि विभिन्न नेपाली गीत अनि हिन्दी गीत गजलहरू सुन्ने मौका पर्थ्यो। यसरी आफ्नो रुचिको कार्यक्रम सुन्न र आनन्द लिन पाउँदा एकदमै आह्लादित बन्थे म। बेसी नाच्नु गाउनुमा मात्रै ध्यान लगाउने होइन है राधे, काममा पनि अलिक मन लगाउने गर। जहिले भन्यो गीतै मात्र गाएको छ गाएको छ, न बोलाको सुन्ने हो न काम अराएको। कोही बेला आमाले यसरी हपार्नुहुन्थ्यो। म झसङ्ग बन्थे केही क्षणलाई, फेरि त उही सागरमा डुबुल्की मार्न पुगिहाल्थे। स्कुलमा पनि मेरो गायन अनि स्वरको निकै प्रशंसा हुन्थ्यो। छरछिमेक टोलकाले पनि कुरा कुरामा सर्काउने गर्थे। म झन् खुरुक्क बाबालाई झिझो लाउँदा लाउँदा कसो कसो गरेर एउटा टेप रेकर्डर किनिदिनु भयो। निकै ठुली भएपछि गाउँमा पदम काकाको एउटा चेन्जर भन्ने ठूलो बाजा थियो, ठूलो थाल जस्तो आकारको, जो एउटा सुईको घुमाइमा बज्ने गर्थ्यो। पदम काका त्यही बाजाको धनी भएकाले चर्चित थिए टोलमा। बिहे बटुलो अनि पूजा आजामा बजाउँथे त्यो बाजा पैसा लिएर, नत्र घरमै थन्क्याइराख्थे। त्यतिन्जेलसम्म गाउँमा कसैकोमा टेप रेकर्डर बाजा थिएन। बाबाले धेरै ढिपीलाई नकार्न नसके एक हल गोरु बेचेरै भए पनि ल्याइदिएका थिए त्यो नागवाल कम्पनीको टेप बाजा। गाउँमा अब चर्चा मेरो बाबाको हुन थाल्यो। बाजा हेर्न गाउँका सबै आउँथे अनि फरमाइसका गीत बजाइ मागेर फर्किन्थे। फाइदा मलाई भयो। अब नयाँ नयाँ गीत संगीत सिक्ने र जान्ने सुयोग मिल्न थाल्यो। तर त्यो बाजा 2 in 1 भएकोले ज्यादातर म रेडियो नै सुन्ने गर्थे। संगीतसँगै समाचार पनि, क्यासेट पनि त धेर थिएन। राति अबेरसम्म सुनिरहन्थे प्रिय अनि मनोहर गीतहरू अनि त्यत्तिकै कति बेला निदाउँथे। बिहान उठ्दा रेडियो स्वा मात्र गरिरहेको हुन्थ्यो। मामाका ती कुराहरू सुनेर मेरो शान्त मनमा एकाएक ज्वारभाटा चल्न थाल्यो। चञ्चल बन्यो मन, मुटुको धड्कन पनि जोर जोरले बजेको जस्तो भयो। कस्तो होला त्यो मान्छे? कौतूहल जस्तो जाग्न थाल्यो। मामालाई कसरी सोध्ने, उल्टै गिज्याउलान् जिस्क्याउलान् कि भन्ने लाग्यो। संगीतलाई प्राण ठान्ने मान्छे म आज संगीतकै माध्यमबाट एउटा संगीतकै पुजारीसँग परिचय गाँस्न सकिने सम्भावनाले मन प्रफुल्ल बनेको छ। केही क्षणमा मामाले उनकी छोरी नितालाई बोलाएर भने, यो कागज लगेर राधिका दिदीलाई दिदे। निताले ल्याएर दिएको त्यो सानो कागजको टुक्रामा त्यो अपरिचित व्यक्तिको नाम अनि ठेगाना थियो। मेरो अघिल्लो कदम राख्ने खाली ठाउँ। मामाले के सम्झेका हुन् कुन्नी, तर मलाई त ढुङ्गा खोज्दा देउतै पाएको खुसी लाग्यो। मामा पनि ज्योतिषी नै हुन् कि जस्तो अर्काको मनको हलचल टाढैबाट जान्ने बुझ्ने। मैले खुसुक्क नितालाई बोलाएर सोधे, यो योगेन दाजुको हो कुनु, तिमी चिन्छौ? उसले त्यति नजिकबाट चिनेको होइन रहेछ। कुन्नी, मलाई त थाहा भएन, तर लता दिदीको एकजना साथी छ योगेन भन्ने, उही हो कि? किन दिदी? ज्यादा कुरा बढाइन। लता मामाकी जेठी छोरी, म भन्दा 3 वर्ष कान्छी। अहिले ऊ 11मा पढ्दैछ। मैले स्कुल छोडेको 4 वर्ष भयो। म्याट्रिक पास गरेपछि गाउँमै एउटा निजी पाठशालामा पढाउने काम गर्दैछु। फर्किने बेलामा मामाले मलाई बोलाएर भन्नुभयो, तिम्रो मन मिल्ने साथी खोजिदिएको छु, नाम ठेगाना त्यो कागजमा छ, सिक्किम सरकारको खाद्य विभागमा नोकरी गर्छन्, अरू चिन्जान गर्नु, तिम्रो रुचिको विषयमा छलफल गर्नु सबै तिम्रो जिम्मा। उता सिक्किम आयौ भने भेट गराइदिउँला, भन कहिले आउँछौ? म अकमक्क परे। के सोच्नु, के हुन्छ, के भयो कुन्नी, म बोल्नै सकिन। अब स्कुल छुट्टी भएपछि अलि दिन बस्दै आउनु भनिराखेर उहाँ जानुभयो। घरकी म जेठी छोरी कालेबुङ छेउमा अवस्थित बमबस्तीको तल्लो पाटोमा अवस्थित छ हाम्रो घर। गारे घर खरले छाएको। बाबा आमा खेती किसान गर्छन्, भाइ बहिनी स्कुल जान्छन्। दुखै दुःखले पुग्छ खान लगाउन। सानै भए पनि मेरो नोकरी निकै महत्वको बनेको छ घरमा। सौदापात मै ठेल्छु, चाडबाड मरौ परौ बिहे बटुल मै टार्छु। भनौं एउटा काँध मेरो थपिएको छ घर थाम्ने काममा। तर उमेरले सानो रहिरहन दिएन। डराएका हुन् कि चलनको दास भएर हुन्, बा आमाले कुरै कुरामा अब बिहे गर्ने बेला भयो, के गर्ने भन्ने जस्तो हावभाव देखाउँथे। कन्यार्थ आए पनि हुन्थ्यो जस्तो गर्थे। तर मलाई भने अर्कै भूत चढेको थियो। कसरी हुन्छ, म एउटा गीती एल्बम निकाल्न चाहन्थे, म गीत गाउन चाहन्थे। कत्रो आँट मेरो। नभन्दै ठण्डा महिनाको 2 महिने छुट्टी सुरु भयो। खेतको धान काटेर थन्क्याइसकिएको थियो। दाल पनि कुटिसकेर भित्र्याइसकिएको थियो। लालु पाते फुलेर खेतबारी बाटोघाटो रक्ताम्य बनेको थियो। हिमालको चिसो हावा निकै ठिहिर्याउने भएको थियो। आकाश गाढा निलो देखिन्थ्यो। सफा वातावरण अनि मनोरम दृश्य प्रकृतिको। यस्तै परिदृश्यको अवलोकन गर्दै म सुनिरहन्थे रेडियो नेपाल अनि यम बरालका गीतहरू। पहिला नारायण गोपाल, अरुणा लामा, देव श्रेष्ठ, शम्भु राई, ओम विक्रम विष्ट, सुखमित गुरुङ, प्रकाश श्रेष्ठहरू सुनिरहे, मन पराइरहे। तापनि पछि गएर म कुन्नी कसरी रामकृष्ण ढकाल र यम बरालको फ्यान भएकी थिएँ। नेपाल गएर यम बराललाई भेट्ने, आफ्नो रुचिको कुरा राख्ने अनि गीत गाउने आग्रह गर्ने विचार पनि मनमा नउब्जेको होइन। इच्छा राख्यो भने सम्भव अवश्य हुन्छ। यो मेरो मनलाई बाँध्ने दरिलो डोरी थियो। तर म पहिला सिक्किम नै जान्छु, नेपाल पछिको कुरा। दार्जीलिङ जाने पनि इच्छा नजागेको होइन। मन पनि कस्तो कस्तो कति रहर पाल्न सक्ने अनि जता पल्टायो त्यतै पल्टिहाल्ने। अब घरमा बित्तो काम पनि त्यति थिएन। छुट्टीको समय थियो। समय मिलाएर काकाकी छोरी करुणालाई लिएर म सिक्किम मावला घर गएँ। रम्फूदेखि झण्डै 1 घण्टा गाडीको बाटो उकालो जानुपर्ने एउटा फराकिलो ठाउँ मध्य पाण्डवमा छ मेरो मावला घर। रमाइलो गाउँघर। 1 तले, 2 तले, 3 तले सम्मका घरहरू, कोही खरले छाएका, कोही चिनाले, अझ कोही भने सिमेन्टेड स्ल्याब हालेको प्रगतिको बाटोमा लम्किरहेको सिक्किमको एउटा गाउँ। मामाले नै बोलाएर गएको हुँ म मावला। मेरो अभिरुचिलाई कदर गर्दै उहाँले नै एकजना संगीतका अनुयायीसित मेरो परिचय गराउन लाग्नु भएको हो। मेरो उद्देश्य पनि त्यो अपरिचित सँगको परिचय हो। एक मनले लागेको हो। चिठी लेखेर मनको कुरा पोख्दा, विचार आदान प्रदान गर्दा कस्तो होला। तर आँटै जुटेन। नाम ठेगाना भएर पनि त्यसको फाइदा उठाउन सकिन मैले। मावला घरमा आमै बाबै, मामा माइजू, भाइ बहिनी सबैलाई भेटेर पनि रमाइलो लागिरहेको थिएन मलाई। ठूली बहिनी लतालाई बोलाएर योगेन विषयमा सोधपुछ गरे। उसलाई पनि उसको सहपाठी योगेन बाहेक अर्को योगेनको बारेमा थाहा थिएन रहेछ। अन्तमा मामाबाट नै जानकारी लिए। रम्फू बजारको माथिल्लो लाइनमा किरायको कोठामा बस्दा रहेछन् मेरो सहृदय अपरिचित साथी श्री योगेन्द्र शर्मा। मामाले लतालाई ठाउँको वृत्तान्त बताएर पठाए मलाई त्यो मान्छेसँग भेटाउन। मामा के चाहनुहुन्थ्यो कुन्नी थाहा भएन, तर उहाँको जागरूकता अनि सक्रियता हेर्न लायकै थियो। हुन त मलाई असहज अनि अप्ठ्यारो पनि लाग्नुपर्ने हो। एउटी केटी मान्छे म कसरी एउटा नचिनेको नजानेको केटा मान्छेको कोठामा उसलाई भेट्न जान सक्छु? तर जाँदैछु निर्वाध संगीतको साइनोमा। खोइ कहाँ छोडियो त्यो काँडेतार, त्यो चलनको तगारो कति बेला नागियो, कता विलीन भयो संकोच यो मनको। लताले मलाई सोझै एउटा कोठाको दैलोमा उभ्याई। बेल बजाउनुहोस् दिदी, अराए उसले। थचक्क थिचेँ मैले त्यो बेल अंकित स्विच। भित्र कतै टङलङ्ग बज्यो। केही क्षणमा दैलो खोलियो। पर्दा हटेपछि एउटा खिनौटे चुच्चो नाक अलग्गै देखिने दुब्लो मान्छे हाम्रो अघि पदार्पण भए। उहाँ नै हो देवेन दाजु। लताले कुइनाले घचेटी अलिकति मलाई। हत्तपत्त दुवै हात उठाएर नमस्ते गरे। नमस्ते देवेनजी, म राधिका, राधिका विश्व। मेरो मामा यो लताको बाबा पाण्डम स्कुलका शिक्षक बसन्त सर, उहाँले पठाउनु भएको। म अड्किँदै अकमकिँदै बोल्दै थिएँ। नमस्ते, आउनुहोस् न भित्रै, आउनुहोस् आउनुहोस्। ए यस्तै छ मेरो किरायको घर। योगेन बोल्दै बोल्दै भित्र पसे अनि हामीलाई पनि उनको शयन कक्षमा अवस्थित सुत्ने ओछ्यानको छेउमा राखिएको खाली चौकीमा बसाए। हामी बस्यौं। बस्दै साथ उनको ओछ्यानमा ढल्किराखेको कलेजी रङको गिटारमा मेरो नजर पर्छ। तपाई बजाउनुहुन्छ? सहसा फुत्किएको प्रश्न थियो मेरो त्यो। अलिअलि भन्दै थिए उनी हामीलाई पिउने तातो पानी थमाउँदै। पलभरको शान्त वातावरणपछि योगेन नै पहिला बोल्न थाले। बसन्त सरले कहिले हो मलाई तपाईँको विषयमा हुनुपर्छ भन्दै हुनुहुन्थ्यो। गीत एकदमै राम्रो गाउनुहुन्छ रे नि है। म पनि भेट्न चाहन्थे त्यो नचिनेको संगीतज्ञलाई। मलाई गीत संगीत मनपर्छ अनि गीत गाउने मान्छे पनि। ज्यादा गीत गाउन मनपर्छ। आफूलाई त राम्रै लाग्छ, खै अरूलाई कस्तो लाग्छ कुन्नी। मेरो स्वर, मेरो वाक्य एकाएक खोलिएर गयो। बरबराए म एक तमासले। मसँग एउटा डायरी थियो जसमा मैले आफै रचेका 30-40 वटा गीतहरू थिए। तीमध्ये 10-12 वटालाई मैले धुनबद्ध गरिसकेकी थिएँ। बजाउन मलाई कुनै साजबाज आउँदैन थियो। टेबललाई हातले बजाएर ताल भने अवश्य दिएकी थिएँ। त्यति गर्दा मात्र आफूले स्वयंलाई संगीतको पारखी नै ठान्न थालेकी थिएँ। त्यसैको भरोसामा यो आँट पनि जुटेको थियो। मैले त्यो डायरी खोले, पल्टाएर आफूलाई मनपर्ने एउटा गीत निकाले अनि गुनगुनाउन थाले। फूल होइन जिन्दगी यो तिमीले नै टेकिदिएको, माया होइन मुटु मेरो तिमीले नै कुल्चिदिएको। मैले धुन गुनगुनाउँदै गर्दा योगेनले गिटार टिपेर बजाउन शुरू गरेछन्। म आँखा चिम्लेर गाउँदै गर्दा त्यो गिटारको मेलोडीले मिठो तरंगको झंकार सिर्जना गरिसकेको थियो। हामी संगीतको सागरभित्र डुबुल्की मारिसकेका थियौं। साँच्चै संगतको प्रभाव मात्रले पनि वास्तविक संगीतको स्वरूप प्रस्फुटित गर्छ कि कसो। योगेन र मेरो यसरी भेट हुनु, सँगै गीत गाउनु, यो संगम साँच्चै अलौकिक थियो। पूर्व जन्मको कुनै सम्बन्ध जस्तो कुनै संकोचविहीन हामी एकाम्य बनेका थियौं। दुई भिन्दा भिन्दै खोलाको दोभान जस्तो मिलन। म सँगसँगै उनी पनि गाउँदै थिए कि कसो, हाम्रो स्वर पनि एकाकार बनेको झंकार त्यहाँ गुन्जिरहेको थियो। लताले झकझक्याएकोले मैले आँखा खोले। योगेन मलाई नै हेरिरहेका रहेछन्। म झस्किएँ। तपाईँ राम्रो गाउनु हुँदो रहेछ, कहाँ सिक्नुभयो संगीत? योगेनको विश्वासयुक्त प्रशंसाले म हतप्रभ बने। केही बोल्न सकिन। आँखा भरिएर आयो, गला अवरुद्ध बन्यो। उनी बोलिरहेका थिए, गीत पनि राम्रो लेख्नु भएको रहेछ, संगीत पनि उस्तै मिठो।
हाम्रो घरमा जस्तै योगेनको कोठामा पनि एउटा टेप रेकर्डर रहेछ। उनले त्यसमा मेरो स्वर रेकर्ड गर्ने भए। हामी गाउँदै गर्दा गीत रेकर्ड गर्ने जिम्मा लतालाई दिए। मेरो डायरीको धुनबद्ध गीत एकपछि अर्को गर्दै तीनवटा गायौं अनि क्रमैले रेकर्ड पनि गर्यौं। मैले उनले नजानेका कतिपय कुरा उनलाई सिकाएँ, कतिपय उनीबाट सिके। संगीतमय बित्यो समय। अब घर जाने होइन, लताले समयको सूचना दिए। हाम्रा आँखाहरू बोलिरहे, स्वरहरू एकहोरो भए। एउटै लय, ताल र धुनमा हामी सारा संसार विचरण गरिरह्यौं। आनन्दको अनुभव थियो त्यो। त्यो खिलौटे मान्छे पनि प्रतिभावान रहेछ भन्ने मैले जाने। मामाले ठिकै भनेछन्, मन मिल्ने मान्छे, त्यो मान्छे बस्यो मेरो मनमा। हेर्ने बेलामा योगेन बोल्दै थिए, मैले तपाईँको आवाज कैद गरेर राखेको छु, बेला मौकामा सुन्दै गर्नेछु। यो क्यासेट छ जसमा मैले केही नयाँ धुनहरू तयार पारेको छु अनि हाम्रो क्षणिक मिलनको सौगात पनि सुन्नुहोला। उठेर उनी हामीलाई बिदा दिने तर्खरमा थिए। अनौठो लाग्यो त्यो पल, कस्तो हतार उनलाई। अनौपचारिक मिलनपछि त्यस्तै बिछोडको बेला। यता लताले हतार लगाइरहेकी हो, घर फर्कनुलाई गाडी पक्रनु पर्छ, ढिलो भयो भने त्यो पनि पाइन्न। बुझेरै म बाहिर निस्के। हिँड्ने बेलामा मेरो मुखबाट त्यति आवाज निस्कियो, म चिठी लेख्नेछु। हाम्रो गाउँमा फोन लाइन थिएन, मोबाइल फोन आएकै थिएन। कसैलाई फोन गर्नुपर्दा बजारको एसटीडीबाट गर्नु पर्थ्यो, उता पनि एसटीडीमै। त्यसैले मनको कुरा पत्रचारद्वारा नै आदान प्रदान गर्नु पर्थ्यो। घर पुगेर खाना खाइसक्दा पनि म योगेनसँगै गीत गाइरहेकी छु कि जस्तो भइरह्यो। सुतेर पनि उनकै झझल्को आइरह्यो, सपनी पनि उनैको। कस्तो प्रगाढ स्नेह बस्यो उनीसित। के त्यो प्रेम थियो, केही जान्न सकिन। ए भेट्यौ भान्जी योगेन्द्रलाई? मामाले बिहानी पख सोध्नुभयो। तिमी राम्रो गाउँछौ भन्ने जानेर भोलि तिमीलाई मेरो साथी राकेशले गान्तोक रेडियो स्टेशनमा अडिसनका निम्ति बोलाएका छन्। त्यहाँका उनी कार्यक्रम निष्पादक हुन्। कुन्नी तिम्रो भाग्य कस्तो छ, पास भयो भने रेडियोमा गीत गाउन पाउनेछौ, बुझ्यौ? सपनामा पनि नसोचेको कुरा एकाएक सुनाउनु भयो। मामाले के देखे मामा कुन्नी, घरि योगेन्द्र, घरि रेडियो स्टेशन, अडिसन, के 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 के। भोलिपल्ट मामासँग म पुगे सिक्किमको राजधानी गान्तोक। सुन्दर सहर, सुने भन्दा नै धेरै सुन्दर, मनोहर। मामाले मलाई सोझै आकाशवाणी गान्तोकको म्युजिक स्टुडियोमा लिएर गए। त्यहाँ राकेश सरसँग भेट भयो। उहाँले मलाई एकपछि अर्को नयाँ पुराना गीतहरू क्रमैले गाउन लगाउनुभयो। कतिपय गीत मलाई याद थिएन, कतिको धुन याद भएन, कतिको शब्द याद भए जति जसो तसो गाइदिए। कुनै तयारी थिएन। त्यो एउटा प्रतियोगिता जस्तै थिएछ। म भन्दा राम्रो स्वर, सुर अनि तालमा गाउने गायक गायिकाहरू थिए त्यहाँ। मैले जित्न सकिन तिनीहरूलाई, म हारे। राकेश सरले अन्तमा सम्झाउँदै भन्नुभयो, कोसिस जारी राख्नु, एक दिन अवश्य सफल बन्नेछौ। बाहिर निस्केपछि मामाले अँगालो हालेर भनेका थिए, तिम्रो गीतको एल्बम म निकालिदिउँला, सुर्ता नगर, खुब मन लगाएर संगीतको साधना गर। त्यति बेला मैले मनमा नै अठोट गरेकी थिएँ, जुन दिन मेरो पहिलो एल्बम निस्कनेछ, पहिलो प्रति यो रेडियो स्टेशनमा ल्याएर बजाउन लाउनेछु। यो मेरो प्रण हो। गान्तोकबाट फर्किएको भोलिपल्ट नै म कालेबुङ फर्किए। फर्किने बेलामा एकपल्ट योगेन्द्रलाई भेटौँ लागेको हो, तर सुयोग नै मिलेन। मन खिन्न भयो। घरको बाजामा मैले उनले तयार पारेको गिटारको धुन सुने, सुनिरहे। कति छिटो ती धुनहरूसँगै हामीले गाएको गीत पनि त्यसमा समावेश गर्न भ्याएछन्। अहो, मेरो आवाज साँच्चै मिठो अनि कति लयात्मक स्वर योगेन्द्रको। आहा, मेरो सिर्जनाको साकार रूप यो। मेरो गीत संगीतको ठोस गवाही। म गर्वले अझ आह्लादित बने। सिक्किमबाट फर्किएको 7 दिनपछि मैले योगेन्द्रलाई केही तिता मिठा कुराहरू कनी कुथी लेखेर पठाए। आफूले उनीसित बिताएको क्षणको सम्झना गर्दै भाव विभोर बनेको विषय लेखेकी थिएँ। गीत सुनिरहेको, गीत गाइरहेको कुरा समेटेकी थिएँ। 7 दिन, 15 दिन, महिना दिन, सवा महिना, 1.5 महिना, 2 महिना पुगिसक्दा पनि जवाफ फर्किएन। पर्खाइ झन् लम्बिरह्यो।
तर उताबाट कुनै पत्र आएन। अन्तमा मैले मेरो मनको सबै कुरा वृत्तान्त वर्णन गर्दै लतालाई चिठी पठाएँ। लतालाई पत्र पठाएको 15 दिन नपुग्दै एउटा चिठी मेरो नाममा आयो। पत्र योगेन्द्रको थियो। मन अत्यन्त खुसी थियो, व्यग्र थियो, लालायित पनि। हताश साथ खोलेर त्यो पत्र सरसर्ती पढे। अघिल्लो केही पदहरू हालचाल अनि सन्चो बिसन्चो विषयको एकदमै लयालु लाग्यो। बीचका केही पदहरू गीत संगीत अनि गायन विषयका थिए। अन्तिममा एकै पद थियो, त्यो जसले मेरो जीवनको सब कुछ लुटिदियो। म शून्यमा परिणत भए एकैचोटि। तपाईले लता बहिनीलाई पठाएको चिठी जस्ताको तस्तै उसले मलाई पोस्ट गरेकी थिए। त्यसमा तपाईले मलाई जीवनभरको साथी बनाउने इच्छा जाहेर गर्नुभएको रहेछ। त्यो पढेर म अत्यन्त विचलित बने, साथै दुखी पनि। मैले सपनामा पनि नसोचेको कुरा म कसरी स्वीकार्न सक्छु? प्रेमको नजरले होइन, म तपाईलाई एउटी गुरुको नजरले हेर्ने गर्छु। एकजना गुरु र चेलाको पवित्र सम्बन्धलाई धमिल्याउने तपाईको विचारलाई म समर्थन गर्न सक्दिन। म तपाईलाई श्रद्धा गर्छु, इज्जत गर्छु अनि सम्मान पनि। हाम्रो सम्बन्धलाई गलत अर्थले नहेर्नुहोस्। मैले राखेको स्थानदेखि तल नझर्नुहोस् अनि म माथि चढेर समानान्तर बस्न पनि चाहन्न। तपाईले मलाई संगीतको चार शब्द सरगम सिकाउनु भएको छ। स्वयंलाई एकपल्ट फर्किएर हेर्नुहोस्। तपाईले आफैलाई त्यो उच्चतम स्थानमा पाउनुहुनेछ जुन ठाउँमा राखेर म तपाईको दिनरात पूजा गरिरहेछु, संगीतको साधना गरिरहेछु। अस्तु। आँखाबाट अविरल आँसु बगिरह्यो। म भक्कानी रहे, भक्कानी रहे, भक्कानी रहे। आँसुले लतपत बन्यो त्यो चिठी। केही नबुझिने भए अक्षरहरू निलो धमिलो बन्यो पन्ना, हिक्का छुटिरह्यो पटक पटक। एक्लै रोइरहे। रेडियोमा कुनै कुन गीत बजिरहेको थियो। जुन बज्थ्यो त्यसैले रुवाउँथ्यो। गीतका हरेक शब्दले रुवाउँथ्यो, गीतका सुमधुर धुनले रुवाउँथ्यो। त्यसै त्यसै माया, ममता, प्रेम अनि स्नेह बुझिने शब्दले पगाल्थ्यो। कारण अकारण रोइरहे म। यति बेला रेडियोमा एउटा गीत बजिरहेको थियो। के सोचे मैले, के भयो अहिले कसना हाम्रो।